नमस्कार क्षितिज पौडेल सर, क्षितिज पौडेल। मेरो अलिकति यहाँ तपाईँहरूलाई अलिकति विवरण देखाउन चाहन्छु छोटै। अनि इमेजको बारेमा तपाईँहरूलाई अलिकति इमेज के हो त्यसको बारेमा तपाईँहरूलाई अलिकति यहाँनिर मैले लेखेर ल्याएको छु, त्यो पनि देखाउन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। जस्तो इमेज चाहिँ इमेजको वेब बेस सिस्टमको जानकारी आज हामीले पढ्ने थियौँ। इमेज भन्ने के हो र यसको वेब बेस सिस्टमको जानकारी के हो भन्ने बारेमा हामीले पढ्नेवाला छौँ। जस्तो इमेज के हो, इमेज चाहिँ शिक्षा विभागले 2071 2/30 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरेको एक्सल बेसमा आधारित विद्यालय स्तर एकीकृत व्यवस्थापन सूचना प्रणाली हो। इमेज विद्यालयले भरेका ओरिजिनल तथ्याङ्कहरू व्यवस्थित रूपमा अभिलेखीकरण गरी आवश्यकता अनुसार पुनः उपयोग गर्न सकिने गरी सुधारिएको परिमार्जित र प्रविधिमा आधारित एउटा सफ्टवेयर हो। यो चाहिँ एक्सल बेसमा आधारित सफ्टवेयर भएकोले इमेजको बारेमा हामीले अहिले यति गर्ने हो। अब इमेज चाहिँ के हो र कसरी युज गर्ने भन्ने कुरा अब तपाईँहरूलाई म यहाँ भन्न गइरहेको छु। जस्तो इमेज हामीले सुरुमा इमेज युज गर्दा चाहिँ हामीले कि गुगल क्रोम, मोजिला फायरफक्स या कुनै पनि ब्राउजरबाट हामीले इमेज खोल्न सक्छौँ। त्यसको लागि यहाँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। जस्तो इमेज, जस्तो मैले यो गुगल क्रोम खोलेँ, यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने इमेज खोल्दाखेरि iemis.doe.gov.np यो खोलिसकेपछि हामी यो यति लेखेँ iemis.gov.np। र यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने दुईवटा हुन्छ, एउटा स्कुल लगइन भन्ने हुन्छ र अर्को लोकल लेभलले, यो चाहिँ नगरपालिकाहरूले चाहिँ यो लोकल लेभलबाट खोल्ने हुन्छ। एउटा चाहिँ हाम्रो स्कुल लगइन हुन्छ। स्कुल लगइनमा यहाँनिर हेर्नु होला, स्कुल लगइनमा यहाँ आइडी हाल्ने र तपाईँहरूको स्कुलको आफ्नो आफ्नो आइडी हुन्छ र पासवर्ड हुन्छ। जम्मा 9 अङ्कको हुन्छ, आइडी 9 अङ्कको हुन्छ जम्मा यहाँ। अब यहाँनिर मैले आफ्नो स्कुलको आइडी हालेँ, जस्तो 05058009, यो चाहिँ मेरो आफ्नो स्कुलको आइडी हो र मैले यहाँ पासवर्ड हालेँ। यति हामीले इमेजको कुनै पनि ब्राउजरबाट खोलिसकेपछि यो आउँछ। यो आएपछि हामीले आइडी र पासवर्ड हालेपछि यहाँ लगइन गर्नुपर्छ सुरुमा। जस्तो मैले लगइन गरेँ, ल मैले लगइन गरेपछि यो साइडमा हेर्नु स्कुलको नाम र स्कुलको आइडी कोड आउँछ। सुरुमा माथि श्री साजीलाल सेकेन्डरी स्कुल आयो। अब यहाँनिर होम बटनमा धेरै बोर्डहरू देखाइदिएको हुन्छ है तपाईँहरूलाई। यहाँ ड्यासबोर्ड भन्छ, यसलाई ड्यासबोर्ड भनौँ हामीले नर्मली रूपमा। Dashboard, general report card, view Excel, report Excel, export Excel, report, school report भन्नेहरू धेरै बटन हुन्छ। अब हामी चाहिँ सुरुदेखि ड्यासबोर्डदेखि जान्छौँ।
क्षितिज सर, रोशन दाहाल सरले सर अघिको स्लाइड देखाउनु न भन्नुभएको छ। रोशन सर, अघिको स्लाइड भन्नाले? रोशन सर, हजुरले अघिको स्लाइड देखाउनु भन्नुभएको छ। हुन्छ क्षितिज सर, अगाडि बढ्नु होला सर।
ठिक छ, हामीले यति जस्तो आफ्नो स्कुलको आइडी र पासवर्ड हालिसकेपछि यो हाम्रो खुल्छ, हाम्रो स्कुलको इमेज खुल्छ। यहाँनिर होम पेज अथवा ड्यासबोर्ड भन्ने होला। ड्यासबोर्डमा यहाँ धेरै किसिमको यहाँ टपिकहरू हुन्छ। सुरुमा हामीले सुरु गर्नेछौँ ड्यासबोर्डबाट। ड्यासबोर्ड भन्ने चाहिँ के हो भन्ने कुरा नि, ड्यासबोर्ड भन्ने चाहिँ एक्सल फाइल अपलोड गर्ने, जुन हामीले इमेज भरिसकेका हुन्छौँ त्यो इमेज भरिसकेको इमेजलाई चाहिँ कसरी अपलोड गर्ने, कहाँबाट गर्ने भन्दाखेरि चाहिँ यो हाम्रो ड्यासबोर्डबाट अपलोड हुन्छ। यहाँ हेरौँ, प्र्याक्टिकली रूपमा हामी हेर्नेछौँ। यो खोलिसके ड्यासबोर्डमा मैले क्लिक गरेँ। ड्यासबोर्डमा क्लिक गरेपछि यहाँनिर चुज भनेको छ, यहाँ इयर पनि चुज गर्ने आउँछ। ल, 77को गर्ने भने यो हामीले अहिले 76को गर्नुपर्ने छ या 77 गर्नु भने यहाँ इयर चुज गर्ने आउँछ। त्यसै अब यहाँनिर चुज फाइल भनेको छ, यहाँ हामीले यहाँ क्लिक गऱ्यौँ भने यहाँ तपाईँको फाइल कुन ठाउँमा छ त, लोकेसन कुन हो त, त्यो तपाईँले पहिले फाइलको लोकेसन तपाईँले पत्ता लगाउनु पर्यो फाइलको। ल मेरो डेस्कटपमा छ, मानौँ मैले डेस्कटपमा छ भने मैले यहाँ क्लिक गरेर यो इमेज मेरो एउटा फोल्डर भयो, यसलाई क्लिक गरेर ओपन गरेर मैले सबमिट गरिदिएँ भने मेरो फाइल अपलोड हुन्छ। हामीले इमेजको काम गरिसकेपछि कसरी अपलोड गर्ने भन्दाखेरि अपलोड गर्ने ठाउँ चाहिँ मेन चाहिँ ड्यासबोर्ड हो। ड्यासबोर्डमा क्लिक गरेपछि हाम्रो यहाँ आउँछ। अर्को जेनरल रिपोर्ट कार्ड भन्ने छ। जेनरल रिपोर्ट कार्ड भनेको विद्यालयको रिपोर्ट बनाउन। हेर्नु यहाँ अलिकति मेरो नेट स्लो भएर होला।
सर म्यामहरू, हामी इमिस आइएमएस खोल्न सिकिरहेका छौँ र यसलाई अहिले नयाँ सिस्टममा गएकोले सर म्यामहरूको यहाँ क्वेरिज अलिकति त्यही अनुसारको आयो। हामी पक्कै पनि सरले यो विषयमा पनि ध्यान दिनुहुनेछ। क्षितिज सरलाई म अनुरोध गर्दछु।
हजुर सर, हजुर। यो नेट अलिकति मेरो स्लो भएको कारणले। जेनरल रिपोर्ट कार्डभित्र चाहिँ हामीले खोलिसकेपछि विद्यालयको रिपोर्टहरू हेर्न सक्छौँ। यो जेनरल रिपोर्ट कार्ड खोलिसकेपछि यो मेरो जेनरल रिपोर्ट कार्ड खुलेन, त्यहाँभित्र चाहिँ तपाईँहरूले ट्राई गर्दाखेरि चाहिँ त्यो जेनरल रिपोर्ट कार्डहरू विद्यालयको रिपोर्टहरू के कस्तो छ त्योभित्र हामी त्यहाँ हेर्न सक्छौँ। अर्को हाम्रो हुन्छ यहाँ भ्यू एक्सल। भ्यू एक्सलमा चाहिँ के हुन्छ भने विद्यालयको इमेज फाइल डाउनलोड कसरी गर्ने त? अब हामीले इमेज त भर्छौँ तर फाइल कसरी, हाम्रो विद्यालयको इमेज फाइल चाहिँ कसरी डाउनलोड गर्ने भन्दाखेरि भ्यू एक्सलमा गएर यहाँनिर डाउनलोड भन्ने हुन्छ। भ्यू एक्सलमा क्लिक गर्नुभयो भने यहाँनिर डाउनलोड भन्ने हुन्छ। यहाँनिर डाउनलोड गर्नुभयो भने तपाईँको विद्यालयको इमेज फाइल डाउनलोड हुन्छ। यहाँ एक्सपोर्ट एक्सल, एक्सपोर्ट विद्यालयको पिएमटी ग्रेड 8 को लेजरहरू, ग्रेड 8 को लेजर, पिएमटी र ग्रेड 8 को लेजर चाहिँ हाम्रो एक्सपोर्ट एक्सलमा हुन्छ। यहाँ हेर्नु ल, पिएमटी भर्नको लागि यहाँ अहिले त पिएमटी म्याच सकिएकोले अब पिएमटी अपलोड डाउनलोड गर्न सकिँदैन। जस्तो अर्को हाम्रो ग्रेड 8 को टेम्प्लेट कसरी गर्ने भनेर हेर्नु यहाँ ल, यहाँनिर हुन्छ, यहाँनिर पेपर ग्रेड टेम्प्लेट भन्ने आएको हुन्छ। यो एक्सपोर्ट एक्सपोर्टबाट चाहिँ हामीले दुईवटा काम गर्छौँ, पिएमटी र ग्रेड 8 को टेम्प्लेट चाहिँ हामीले यसबाट डाउनलोड गर्न सक्छौँ। अब रिपोर्टमा हामीले विभिन्न स्कुलको रिपोर्ट कार्डहरू, टिचर, ग्रेड 8 को लेजरदेखि लिएर स्टुडेन्टको अरू पिएमटीहरू रिपोर्टबाट हामीले डाउनलोड गर्न सक्छौँ या हेर्न सक्छौँ, अथवा डाउनलोड अथवा हेर्न सक्छौँ। जस्तो हेरौँ हामीले ग्रेड 8 को रिपोर्ट कार्डभित्र स्कुलको टिचर, स्टुडेन्टदेखि लिएर ग्रेड 8 को लेजरहरू हामीले हेर्न सक्छौँ। यहाँ हेर्नुलाई ग्रेड 8 को। अब तपाईँलाई यो लेजर डाउनलोड गर्दाखेरि father name, mother name, caste सबै चाहियो भने तपाईँलाई जति चाहिन्छ त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो सबै आउँछ। यदि तपाईँलाई फादर मदर नेम चाहिएन भने चाहिँ तपाईँले यसमा क्लिक नगरिकन सबमिट गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, म तपाईँलाई देखाइदिइहाल्छु ल। यहाँ हेर्नु आयो नि, अहिले हेर्नु हाम्रो स्कुलको ग्रेड 8 को लेजर यो छ। अब मैले यहाँनिर फादर मदर नेम कास्टहरू मैले गरेको छुइनँ। अब त्यो पनि चाहियो भने मैले यहाँनिर क्लिक गर्न सक्छु लेजर निकाल्नको लागि। ल यहाँ हेर्नु ल, अघि आएको थिएन, अहिले मैले यहाँ क्लिक गरेँ। अब फादर मदर नेम अब कास्टहरू चाहियो भने तपाईँले यहाँ क्लिक गर्नु, टिक लाउनु पर्यो। यदि तपाईँलाई त्यो चाहिएन भने यो टिक नलाइकन सबमिट गरेर तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँनिर एक्सपोर्ट गर्नुभयो भने यो डाउनलोड हुन्छ। यो रिपोर्ट कार्डमा हामीले स्कुलको अब टिचरको रिपोर्ट चाहियो भने यहाँनिर हुन्छ।
सर?
हजुर हजुर।
यसलाई फेरि सुरुदेखि नै रिपिट गरिदिनु होला, धेरै क्युरिज आएको छ, तपाईँले सुरुदेखि गरिदिनु।
कुनको सर, यो रिपोर्टको?
होइन नि, सबै प्रोसेस सुरुबाटै देखाइदिनु न एकचोटि फेरि।
मैले यो यसलाई मैले काटेर ओपन देखाइदिन्छु नि त सर।
हुन्छ सर, हुन्छ।
हस्। एक मिनट ल सर, म देखाइदिइहाल्छु।
कृष्ण लामा सर, हजुरले राख्न सक्नुहुन्छ हजुरको समस्या सर।
यो इमेज चाहिँ हामीले हेर्नु गुगल क्रोम
रामराज सर, त्यहाँ कृष्ण लामा सरले अघि त्यहाँ समस्या राख्नु भएको थियो, अहिले हेर्नु पनि गर्दै हुनुहुन्छ उहाँलाई।
हजुर, अनम्युट बनाइदिइसकेको छु सर। कृष्ण सर।
हजुर सर, नमस्कार। हजुर सर, नमस्कार।
हजुर सर, नमस्ते सर।
हजुर सर, नमस्ते सर।
यो मेरो यो एक्सल छ नि सर, एक्सल मैले पहिला एक वर्षको सब्सक्रिप्सन लिएर आएको थिएँ विदेशबाटै मगाएको ल्यापटप, अनि अहिले चल्दै चलेन सर, के होला सर उपाय यसको?
इमेज नचलेको सर, एक्सल चाहिँ नचलेको?
एक्सलै चलेन सर, यसको सब्सक्रिप्सन लिनुपर्ने भन्ने कुरा आउँछ इमिसमा, अनि प्रब्लम देखाइरहेको छ सर इमिस।
तपाईँको त्यसो भए त्यो के भन्छ एक्सलको त्यो उयो कि न कि चाहिँ के भन्छ कि बिर्सेँ मैले, प्रोडक्सन कि तपाईँको ऊ भयो होला सायद, त्यो प्रोडक्सन कि हाल्नुपर्ने। तपाईँले त्यसलाई अनइन्स्टल गरेर अहिले 19 तपाईँले उ गर्न सक्नुहुन्छ होइन?
त्यो गर्नु हो भने तपाईँलाई यो इमेज चलाउन चाहिँ एकदम सजिलो छ। अहिले भर्जनहरू पनि इमेजहरू अपडेट भएर आएको छ, चेन्ज भएर आएको छ। एकपल्ट तपाईँले त्यसलाई अनइन्स्टल गरेर नयाँ अपडेट गर्नु, त्यतिखेर भयो। त्यो पनि भएन भने अनि त्यसपछि म सोल्युसन निकाल्छु नि।
यो अटोमेटिक अपडेट गर्दाखेरि हुँदैन र सर?
त्यो तपाईँको कुन अब अफिस कति हो तपाईँको, 10 हो, 7 हो या कति हो?
16 को सर।
16?
हजुर हजुर।
16 अटोमेटिक अपडेट गर्दा पनि हुनुपर्ने हो सर, तर अब त्यो तपाईँको अब बाहिर तपाईँले हालेर ल्याएर यहाँ प्रोडक्सन कीमा चाहिँ समस्या आउन पनि सक्छ त्यसमा चाहिँ।
हजुर हजुर।
तपाईँले एकताल अनइन्स्टल गरेर एउटा अर्को ट्राई गर्नु, त्यसमा पनि भएन भने अनि त्यसपछि उ गर्नु, हेरौँ ल सर। अनि
हुन्छ सर, नत्र हजुरको नम्बर पाउन सक्छु होला सर मैले?
हुन्छ सर, म लास्टमा तपाईँलाई म स्क्रिन सेयर गरिदिन्छु सर।
ए ओके सर, हस् सर।
ल हामी फेरि सुरुदेखि गरौँ ल। हामीले गुगल क्रोम अथवा मोजिला फायरफक्स जुनबाट पनि ब्राउजरबाट हामीले खोल्न सक्छौँ। त्यसको लागि हामीले त्यो वेबसाइट भनेको iemis.doe.gov.np यति हामीले लाइभ इमेजको यो वेबसाइट। ल यो मैले क्लिक गरेँ, त्यसपछि गएर हाम्रो यहाँ मेरो लगआउट गरेको थिइनँ, मैले फेरि लगआउट गरेर गर्छु ल। यो ड्यासबोर्ड खोल्छ। त्यसपछि हाम्रो यहाँनिर दुईवटा हुन्छ, स्कुल लगइन र लोकल स्टक होल्डर लगइन भनेपछि हामीले चाहिँ स्कुलमा काम गर्ने भएकोले हामीले स्कुल लगइनबाट खोल्नुपर्छ। जुन इमेजको नम्बर चाहिँ 9 अङ्कको हुन्छ, त्यहाँनिर मैले मेरो स्कुलको नम्बर हालेँ 05058009 र मैले पासवर्ड यहाँनिर लाएर मैले लगइन गरेँ। लगइन गरेपछि हाम्रो भित्र ब्राउजरभित्र यहाँनिर सबै देखाउँछ तपाईँको आफ्नो स्कुलको हो कि होइन। मेरो स्कुलको साजीलाल सेकेन्डरी स्कुल, मेरो स्कुलको इमेज नम्बर यति हो। अब यहाँनिर ड्यासबोर्ड खुल्छ, हेर्नु, यसलाई होम पेज भनौँ या ड्यासबोर्ड भनौँ, जे भने पनि हुन्छ। हामीले यतिको बारेमा आज पढ्नेवाला छौँ। यहाँ जति ड्यासबोर्ड छ, जेनरल रिपोर्ट कार्ड छ, भ्यू एक्सल छ, एक्सपोर्ट एक्सल छ, रिपोर्ट छ। अब सुरुमा हामीले ड्यासबोर्डको बारेमा पढ्छौँ। ड्यासबोर्डको काम चाहिँ के त भन्दाखेरि ड्यासबोर्ड भनेर चाहिँ हामीले इमेज फाइल अफलाइनमा काम गरिसकेपछि अपलोड गर्नु पर्यो भने चाहिँ हामीले ड्यासबोर्डमा काम गर्छौँ। जस्तो मैले हेरेँ, यहाँ देखाउँछु तपाईँहरूलाई। ड्यासबोर्डमा मैले क्लिक गरेँ, ड्यासबोर्डमा चाहिँ हामीले अपलोड गर्नको लागि ड्यासबोर्डको काम गर्छौँ। जस्तो ड्यासबोर्डमा क्लिक गरेँ, यो आयो चुज फाइल आयो, मैले चुज फाइल यहाँ चुज गर्छु फाइल। अब मैले कहाँ काम गरेर राखेको छु इमेजको, यहाँ हेर्नु होला ल। मेरो अहिले यहाँ मैले काम गरेको छैन। ल मानौँ एउटा एक्सलको फाइल पनि मैले यो मेरो इमेजको फाइल भयो भने मैले यसलाई क्लिक गरेर ओपन गरेर यहाँ मैले सबमिट गरेँ भने हाम्रो अब 77को इमेज हामीले अफलाइनमा काम गरेर कसरी अपलोड गर्ने भन्दाखेरि हामीले आफ्नो इमेज खोल्ने र ड्यासबोर्डमा क्लिक गरेर चुज फाइलमा गयौँ भने हाम्रो इमेज यहाँबाट अपलोड गर्न सक्छौँ। अब जेनरल रिपोर्ट कार्ड, जेनरल रिपोर्ट कार्डमा चाहिँ यहाँ स्कुल तपाईँको आफ्नो रिपोर्ट, स्कुलको रिपोर्टहरू कसरी हेर्ने भन्दाखेरि जेनरल रिपोर्ट कार्डबाट हेर्ने। त्योभन्दा मुनि हेर्नु होला सरहरू, यहाँनिर चाहिँ मेन कुरा के छ भने भ्यू एक्सल भन्नेमा चाहिँ हामीले हाम्रो पुरानो एक्सल फाइल कसरी डाउनलोड गर्ने भन्दाखेरि चाहिँ भ्यू एक्सलमा गएर भ्यू एक्सलमा क्लिक गऱ्यौँ भने यहाँनिर डाउनलोड भन्ने आउँछ। हामीले पुरानो एक्सल फाइल डाउनलोड गर्नु पर्यो भने भ्यू एक्सलमा गएर डाउनलोड गर्न सकिन्छ। अर्को छ एक्सपोर्ट एक्सल। एक्सपोर्ट एक्सलमा चाहिँ पिएमटी र ग्रेड 8को टेम्प्लेट हामीले निकाल्नु पर्यो भने चाहिँ एक्सपोर्ट एक्सलबाट निकाल्नुपर्छ। यो पनि एकदम ख्याल गर्नुपर्ने कुरा हो। कहिलेकाहीँ हामीलाई पिएमटी चाहिन्छ, पिएमटीमा मैले क्लिक गरेँ, यहाँ पिएमटीको अहिले म्याद सकिसकेको छ, त्यही भएर चाहिँ पिएमटी म्याद भर्ने सकिएकोले अहिले पिएमटी यहाँ देखाएन। जस्तो हाम्रो ग्रेड 8को टेम्प्लेट चाहियो भने हामीले यहाँबाट गर्न सक्छौँ। यो एक्सपोर्ट एक्सलको काम चाहिँ पिएमटी र ग्रेड 8को टेम्प्लेट। रिपोर्टमा के छ, रिपोर्टमा धेरै कुराहरू हुन्छ। जस्तो ग्रेड 8को लेजर निकाल्नु पर्यो, टिचरको रिपोर्ट निकाल्नु पर्यो, स्कुलको रिपोर्ट निकाल्नु पर्यो, स्टाफको अब पिएमटी फाइल चाहियो भने हामीले चाहिँ रिपोर्टमा जानुपर्छ। जस्तो मैले ग्रेड 8को लेजर चाहियो मलाई भने 8मा क्लिक गरेँ। जस्तो मलाई अब त्यो लेजरमा चाहिँ बुवाको नाम, father name, mother name, caste सबै चाहियो भने मैले यहाँ टिक लाउँछु। यदि मलाई यो चाहिएन भने यसमा टिक नलाउँदाखेरि यहाँनिर सबमिट गर्नु। सुरुमा सबमिट गरेपछि यहाँ तपाईँको लेजर आउँछ। यो सबमिट गरेपछि अनि यहाँनिर लेजर आएपछि यहाँ एक्सपोर्ट भन्ने हुन्छ। एक्सपोर्टमा क्लिक गर्नुभयो भने अनि मात्रै डाउनलोड हुन्छ।
पहिले सबमिट गर्ने अनि एक्सपोर्टमा क्लिक गरेपछि अनि हाम्रो फाइल डाउनलोड हुन्छ। अब यहाँनिर बुवा आमाको नाम छैन, मैले सबै चाहियो, father name, mother name, caste चाहियो भने फेरि सब टिक लाउँछु र सबमिट गर्छु। सबमिट गरेर चाहिँ यहाँ हेर्नु होला है, father name, mother name, gender, caste हेर्नु, यो सबै आउँछ। अब अरू पिएमटी चाहियो हामीलाई, टिचरको रिपोर्ट चाहियो, स्टाफको रिपोर्ट चाहियो, स्कुलको रिपोर्ट चाहियो भने हामीले चाहिँ रिपोर्ट कार्डबाट हामीले गर्न सक्छौँ, रिपोर्ट कार्डबाट गर्न सक्छौँ। अब यो चेन्ज पासवर्ड भन्ने छ। चेन्ज पासवर्डमा चाहिँ तपाईँको अब त्यो तपाईँ हामीले नर्मली फेसबुकहरूमा पासवर्ड चेन्ज गरे जस्तै हो। यसमा पनि ओल्ड पासवर्ड र न्यू पासवर्ड, रिन्यू पासवर्ड, यो चाहिँ हाम्रो यसको लागि हो। चेन्ज पासवर्ड भन्ने चाहिँ यो हो, पासवर्ड हामीले चेन्ज गर्नको लागि हो। अब पिएमटी टेम्प्लेट भनेर चाहिँ हामीले त्यो छात्रवृत्तिको लागि विद्यार्थीहरूलाई भराउने पिएमटी टेम्प्लेट भनेको चाहिँ यहाँ क्लिक गऱ्यौँ भने हाम्रो यहाँनिर एउटा पिडिएफ फाइल यहाँनिर हुन्छ, हेर्नु होला। यसरी डाउनलोड गर्न सक्छ। पिएमटी टेम्प्लेटबाट चाहिँ हामीले यो डाउनलोड गर्न सक्छ पिएमटी फाइल। यो विद्यार्थीहरूलाई नर्मली हामीले भराउँदाखेरि पिएमटी कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा चाहिँ हामीले कन्फ्युज हुनु हुँदैन। पिएमटी टेम्प्लेट भन्ने छ, यसलाई क्लिक गऱ्यौँ भने हाम्रो यतापट्टि साइडमा न्युमा खुलिहाल्छ पिएमटी टेम्प्लेट। पिएमटी टेम्प्लेटको काम चाहिँ त्यो हो। अब अहिले नयाँ आएको छ हाम्रो, सबैजनाले यो चाहिँ एकदम हेर्नु भएको छैन, हेर्नु भएको छ कि छैन, नयाँ ओल्ड इएमएस कन्भर्टर भन्ने एउटा नयाँ आएको छ। पहिलेको इएमएसमा चाहिँ त्यस्तो थिएन, अहिलेको इएमएसमा चाहिँ कन्भर्टर भनेर एउटा आएको छ। यसलाई हामीले सुरुमा डाउनलोड गऱ्यौँ। ल यहाँनिर डाउनलोड भन्ने हुन्छ, यसलाई डाउनलोड गरेँ मैले, त्यो इम्पोर्टर भनेर आयो। अब चाहिँ हाम्रो सुरु भयो इमेजको भित्रको कुराहरू। यो प्रोफाइल भनेको हाम्रो स्कुलको प्रोफाइलहरू हेर्ने हो। यहाँनिर स्कुलको प्रोफाइलहरू के छ, कुन स्कुल हो, यहाँ प्रोफाइलभित्र यो पर्छ। अब मैले इम्पोर्टर खोलेँ। अलिकति मेरोमा स्लो भइरहेको थियो यो फाइलले गर्दाखेरि। ल खोलिसकेपछि सुरुमा हामीले यसलाई इनेबल एडिट गर्नुपर्छ, अनि मात्रै काम। यहाँ इनेबल एडिट नगरिकन यो फेरि हामीले चल्दैन, यो चलाउन मिल्दैन। इनेबल एडिट गरेँ मैले यसलाई। इनेबल एडिट गरेँ। अब अहिले चेन्ज भएर आएको छ। यो इम्पोर्टर, यो कन्भर्टरलाई चाहिँ हामीले नेम चेन्ज गर्न सकिँदैन। नेम चेन्ज गऱ्यौँ भने हाम्रो कन्भर्ट हुँदैन। जस्तो यहाँ हेर्नु, योसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी हो। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। नाम परिवर्तन गर्यो भने यसले काम गर्दैन। यो फाइल जस्ताको त्यस्तै जहाँ छ तिनीहरू हामीले कपी गरेर अर्को ठाउँमा पनि लान सक्दैनौँ, किनभने यो फाइल जहाँ डाउनलोड भएको छ ती नै हामीले काम गर्नुपर्छ। यसको लागि चाहिँ अर्को ठाउँमा लग्यौँ भने हाम्रो यो काम, यो हाम्रो इम्पोर्टर, यसले इम्पोर्टरले काम गर्दैन। बटम भन्ने पानामा भर्जन 3 हजुर सर, हजुर।
सर? तपाईँको त्यो इम्पोर्टरको स्क्रिन सेयर भएको छैन कि जस्तो लाग्यो।
यो स्लाइड अलिक फ्रिज भइरहेछ सर, स्क्रिन तपाईँको।
त्यो स्लाइडलाई अलिक साइड लाएर गर्दा हुन्छ ल।
स्लाइड भन्नु
अहिले भयो सर?
अघिकै देखिरहेको छ।
हजुरले एकचोटि स्टप सेयरिङ गरेर गर्नुहोस् न सर।
अब भयो है?
अब भयो सर, भयो।
हजुर। ल यो इम्पोर्टर चाहिँ यो हामीले कपी गरेर अर्को ठाउँमा लगेर राख्न चाह्यौँ भने त्यो हुँदैन। ल यसमा चाहिँ यो सँगसँगै यहाँ हेर्नु, फाइल नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। नाम परिवर्तन गर्यो भने यसले काम गर्दैन। बटम भन्ने पन्नामा भर्जन 3, भर्जन 4 र भर्जन 5 लेखेको एक्सेल मात्र यसले नयाँ बनाउन सक्दछ। ल अहिले अपडेट भएर आएको यो इमेजमा चाहिँ अहिले भर्जन 3, भर्जन 4 र भर्जन 5 लेखेको एक्सेलले मात्र नयाँ बनाउन सक्दछ। पुरानो एक्सेलको नाम जहिले पनि इमेजबाट सुरु हुनुपर्दछ, जसले एबिसी भन्ने विद्यालयले एक्सेलको नाम जहिले पनि, जस्तो हामीले नेम चेन्ज गरेर अरू त्यो इमेजको ठाउँमा अरू केही राखेको हुन्छ भने त्यो हुनु हुँदैन। ल हामीले चाहिँ इमेज ड्यास र आफ्नो स्कुलको यहाँनिर कोड नम्बर हुन्छ आफ्नो आफ्नो, र एबिसी भनेको चाहिँ यो विद्यालयको नाम भएको हुनुपर्दछ। एक्सलमा अरू केही समस्या देखेमा फेरि यस्तै इम्पोर्टरका भर्जनहरू तयार गर्दै भएका सबै समस्याहरू हल गरिनेछ। ल यो इम्पोर्टर, अब इम्पोर्टर हामीले डाउनलोड गऱ्यौँ। इम्पोर्टर डाउनलोड गरिसकेपछि अब हामीले इम्पोर्टर डाउनलोड गऱ्यौँ। अब अर्को म तपाईँहरूलाई देखाउँछु ल। इम्पोर्टर हामीले डाउनलोड गरेर चाहिँ हामीले पुरानो एक्सल फाइल, हाम्रो एक्सल फाइल पनि डाउनलोड गरेर, त्यो चाहिँ कहाँबाट डाउनलोड गर्ने अहिले तपाईँहरूलाई मैले भनिसकेको छु। भ्यू एक्सलमा जाने, भ्यू एक्सलमा गएपछि हामीले आफ्नो फाइल डाउनलोड गर्ने, पुरानो फाइल डाउनलोड गरेपछि यहाँनिर हेरौँ। सर यो फाइलको स्क्रिन सेयर भयो। पुरानो फाइल यहाँ आएर बस्यो। यसलाई हामीले एक्सपोर्ट गर्नुपर्छ सुरुमा। यो जिप फाइलमा छ, जिप फाइलमा छ भने राइट क्लिक गर्ने सुरुमा, राइट क्लिक गरेपछि यहाँनिर एक्सट्र्याक्ट here भन्ने छ, यसलाई क्लिक गरेँ मैले। हेर्नु यसलाई पहिले सुरुमा जिप फाइलमा भएकोलाई हामीले पहिले ल अब यहाँनिर हाम्रो इमेज भन्ने आयो, यहाँ इमेज आयो। अब इम्पोर्टर खोलौँ हामीले। इम्पोर्टर खोलेपछि अब हामीले चाहिँ त्यसलाई कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्दाखेरि चाहिँ इम्पोर्टरमा क्लिक गरेँ मैले, यहाँ इम्पोर्टर लेखेको ठाउँमा मैले क्लिक गरेँ। क्लिक गरेर चाहिँ हाम्रो पुरानो फाइल कहाँ छ त भन्दाखेरि यहाँ डाउनलोडमा कुन चाहिँ हो त भन्दाखेरि हाम्रो इमेज फाइल चाहिँ कुन हो, यो इमेज फाइल यहाँनिर छ। इमेज फाइललाई मैले क्लिक गरेर, सर स्क्रिन सेयर भइरहेको छ नि सर?
छ छ छ छ।
ए हजुर, ए ल मैले इम्पोर्टर खोलेँ। इम्पोर्टर खोलेर यहाँ हाम्रो पुरानो इमेज फाइल कहाँ छ, यहाँ इमेज फाइललाई इम्पोर्टरमा क्लिक गरेपछि इमेज फाइलमा हामी गयौँ, लोकेसन यहाँ छ। त्यसपछि मैले इमेज फाइललाई क्लिक गरेर ओके गरेँ। एकछिन छोडिदिउँ, हाम्रो रन टाइम यो सिस्टम त हटिसकेको छ, रन टाइम एररको त। एकछिन सर, यो सिस्टम त हाम्रो हटिसक्यो हो। यसलाई मैले ओपन गरेँ। पहिले चाहिँ रन टाइम एरर हुन्थ्यो, अहिले चाहिँ रन टाइम एररको सिस्टम हटिसकेको थियो, त्यही पनि यहाँ अलिकति समस्या देखाइदियो। म हेर्दैछु ल। एडिट इनेबल गरेँ मैले, यसलाई इनेबल गरेँ। ल अब हाम्रो त्यो कन्भर्ट भइसक्यो। हेर्नु ल, यहाँ पहिले हाम्रोमा के थियो भने यहाँनिर स्कुल कुन थियो, पब्लिक हो कि?
सर सेयर भएको छैन है।
ल हाम्रो यहाँ हेर्नु ल, कन्भर्ट भइसक्यो। हेर्नु अब पहिले के थियो भने हाम्रो स्कुल पब्लिक थियो कि के थियो, कति थियो, टिचर कति, स्टुडेन्ट कति, कोड कति भन्ने कुरा पहिले पहिले आउँदैन थियो। अहिले हाम्रो कन्भर्ट भइसक्यो। यहाँ हेर्नु ल, यहाँ स्टाफ कति, स्कुल टाइप पब्लिक हो कि, कोड नम्बर भन्ने कुरा पहिले आउँदैन थियो, अहिले कन्भर्ट भएर चाहिँ यो सिस्टम आएको छ। र यसलाई हामीले क्लोज गरौँ ल। क्लोज गर्दाखेरि चाहिँ यहाँ के हुन्छ भने सुरुमा यहाँ क्लोज गर्दाखेरि चाहिँ do you want to save भनेर आउँछ, don't save yeah save भनेको हुन्छ। हामीले सेभमा क्लिक गर्नै पर्छ। यो चाहिँ हामीले कन्ट्रोल एस गरेर हुँदैन कि do you want to save भन्दाखेरि सेभ गऱ्यौँ भने मात्रै सेभ हुन्छ, नभए हुँदैन। यसलाई मैले सेभ गरेँ। खोल्ने, फेरि यो सिस्टम टाइम इरर यसपालि नयाँ अपडेट भएको कारणले हटाइसकेको थियो, फेरि यहाँनिर के अलिकति समस्या आयो।
सर।
हजुर हजुर हजुर।
सबैभन्दा पहिला हामी के एउटा ब्राउजरबाट चाहिँ सरले अघि भन्नुभएको जस्तै इमिस खोल्छौँ। मैले यहाँ इमिसको यहाँ गरिसकेकोले मैले इमिस एकैफेरि लगइन गरेँ होइन। अनि त्यस पछाडि हामी स्कुलमा जान्छौँ। स्कुलमा गएपछि अहिले हाम्रो चाहिँ यसलाई म लगआउट गर्छु पहिला, मैले पनि सरले जस्तै गरेँ। अब यहाँ के छ भनेदेखि हामी नयाँ इमेज अपलोड गर्नु पऱ्यो भने यसबाट जान्छौँ। अब हामीसँग चाहिँ किनभने पुरानो इमेज चाहिएको छ, पुरानो इमेजलाई सबैभन्दा पहिला इम्पोर्ट गर्नुपर्छ, हामीले त्यहाँबाट तान्नु पऱ्यो, तानेर त्यसलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो। कन्भर्ट गरेपछि मात्रै हामीले भर्न सक्छौँ, किनभने त्यहाँ हाम्रा धेरै फेसिलिटीहरू गरेको छ, धेरै समस्याहरू चाहिँ यसपटकको इमेजमा चाहिँ सोल्युसन गरेको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ सर? त्यसका लागि अब स्कुलले युजर आइडी र पासवर्ड त उपलब्ध गराएकै छ। अब हामी चाहिँ युजर आइडी र पासवर्ड गर्छौँ। अब यदि लोकल लेभलबाट खोल्ने भने चाहिँ यहाँ हामी क्लिक गरेर यहाँ लोकल लेभलबाट खोल्छौँ, होइन अब हामी स्कुलबाट खोल्ने भने चाहिँ स्कुलबाट खोल्छौँ। मैले स्कुलबाट कुनै एउटा चाहिँ खोलेँ, युजर आइडी र पासवर्ड राखेँ, खोलेँ। त्यसपछि अब हामी चाहिँ यहाँ सरले अघि सबै भन्नुभएको छ, ड्यासबोर्ड अनि जनरल रिपोर्ट कार्ड अनि त्यहाँ भ्यू एक्सेल भन्नुभयो, एक्सपोर्ट एक्सेल, यी सबैको बारेमा भन्नुभएको छ। अब म सरसर्ती कसरी कन्भर्ट गर्ने भन्नेमा जान्छु, त्यहाँ आएको समस्या पनि सोल्युसन गर्छु है। त्यसपछि म चाहिँ भ्यू एक्सेल फाइलमा गएँ। भ्यू एक्सेल फाइलमा गएर मैले यसलाई चाहिँ डाउनलोड गरेँ। अब हाम्रो डाउनलोड गरेको फाइल चाहिँ के भएर भने जिप फाइलबाट बस्छ। अनि हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भने अब इम्पोर्टर पनि साथीहरूले इम्पोर्टर पनि डाउनलोड गरिसक्नु भएको होला। यदि इम्पोर्टर पनि डाउनलोड गर्न समस्या छ भने त्यसमा पनि म जान्छु।
रोशन सर, थोरै मैले डिस्टर्ब गरेँ, अलि बिस्तारै भनिदिनु न भनेर भन्दै हुनुहुन्थ्यो कि अलि स्लो गरेर जाउँ न भन्दै हुनुहुन्थ्यो।
ठिकै छ। म अनि भ्यू एक्सेल फाइलमा गएर मैले भ्यू एक्सेल फाइललाई चाहिँ डाउनलोड गरेर राखेँ। अब म ओल्ड के अरे इमेज न्यू इमेज कन्भर्टर भन्ने छ, यसलाई पनि म डाउनलोड गर्छु। यसलाई पनि म डाउनलोड। अब यी हाम्रो दुवै कुरा डाउनलोड भयो। मैले एकदम बेसिक कुराबाट गएको छु है सर। अनि त्यस पछाडि अब हाम्रो डाउनलोड यदि साथीहरूले कहिले काहीँ डाउनलोड लुक्यो भने पनि हामीले हेर डाउनलोडमा गएर बसिरहेको हुन्छ। त्यसपछि गएर मैले इम्पोर्टर 3 भनेर आयो नि, यो यसले इम्पोर्ट गर्न सक्दैन, किनभने त्यो इम्पोर्टरको नाम चाहिँ इम्पोर्टरै चाहिन्छ। फेरि इम्पोर्टर ब्राकेट 3 आयो नि, त्यसले गर्न सक्दैन यो, किनभने मैले 2-3 पटक चाहिँ यसलाई यो फाइललाई डाउनलोड गरिसकेको छु, त्यो भएर त्यो चाहिँ गर्न सकिन्न। अनि त्यसपछि मैले यो एउटा एक्सेल फाइल चाहिँ डाउनलोड गरेको छु। अनि यसलाई चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट कहिले काहीँ गर्दाखेरि समस्या आइरहेको छ कि सर। यसलाई मैले कपी गरेँ, मानिलिउँ कपी गरेँ, कपी गरेर मैले डेस्कटपमा ल्याएँ। अब डेस्कटपमा ल्याउँदाखेरि यहाँ मैले पेस्ट गरेँ। अब पेस्ट गरेपछि म यहाँ चाहिँ साथीहरूलाई यो यी दुइटाको फरक पनि अलिकति जान्छु। जस्तै मैले यो फाइल खोलेँ, यो फाइल खोल्दाखेरि चाहिँ यहाँ EMIS आयो। तपाईँहरूले देख्नुभयो स्कुल लेभल EMIS, यो पुरानो फाइल हो। अब हाम्रो यो कन्भर्ट गरेपछि एउटा कुरो यहाँ अलिकति चेन्ज देखिन्छ। अनि त्यसपछि यो EMIS भन्ने फाइल छ नि, यो EMIS भन्ने फाइल IEMIS हुन्छ। अब म यसलाई कन्भर्ट गर्न चाहिँ जान्छु। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने अघि मैले चाहिँ सरले चाहिँ इम्पोर्टर डाउनलोड गर्न सिकाइसक्नु भएको छ, मैले पनि भने इम्पोर्टरलाई पनि तपाईँले मानिलिउँ म डेस्कटपमा ल्याएर कपी गरेर राखेँ, केही फरक भएन। अब म यसलाई इम्पोर्ट गर्छु। इम्पोर्ट गर्दा चाहिँ के गर्छौँ भने हामीले यहाँ अब यसलाई चाहिँ हामीले यहाँ इम्पोर्टमा क्लिक गर्छौँ। इम्पोर्टमा क्लिक गरेपछि अब हाम्रो चाहिँ मैले डेस्कटपमा फाइल राखेको छु, डेस्कटपमा फाइल राखेको छु। अनि त्यहाँ डेस्कटपमा फाइल राखेँ, मैले यो विज्ञान प्रवाह भन्ने राखेँ, यसलाई ओके गरेँ। अब ओके गरेपछि मेरो सजिलै चाहिँ फाइल कन्भर्ट हुन्छ। हेरेर जानुहोस्, कन्भर्ट हुन्छ। ल, अब मेरो फाइल कन्भर्ट भयो, IEMIS भयो। तपाईँहरूले त्यो जिप फाइलमै बसेर चाहिँ यदि कन्भर्ट गर्ने प्रयत्न गर्नुभयो भने तपाईँको समस्या आउन सक्छ। कहिलेकाहीँ फोल्डरभित्र बसेर इमेजलाई भर्दाखेरि त्यहाँ पनि कहिलेकाहीँ डाटा सेभ नहुने समस्या हुनसक्छ। त्यसैले तपाईँले यसलाई चाहिँ तानेर कुनै अब यो डेस्कटपमै राख्नुपर्छ भन्ने चाहिँ होइन, कुनै एउटा ड्राइभमा तानेर ल्याउन सक्नुहुन्छ र त्यहाँ राखेर गर्नु, किनभने यसले भित्री फाइलमा बसेर भर्नुपर्छ हामीले। कुरो बुझ्नुभयो? अनि यो कहाँ गएर बस्यो भन्नु होला भनेदेखि यहाँ छुट्टै डेस्कटपमा फाइल हेर, यो न्यू इम्पोर्ट फाइल भनेर उसैले फाइल फोल्डर बनाइदिन्छ यहाँनिर। अघि मैले कन्भर्ट गरेको कुरो यो चाहिँ मेरो पुरानो फाइल हो। सुन्दै हुनुहुन्छ सर? सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर।
यो मैले अहिले कन्भर्ट गरेको भएर यो गरिराखेको हो। अब यो न्यू इम्पोर्ट फाइल भनेर यहाँ चाहिँ हाम्रो फाइल फोल्डर बनाएर बस्छ। मैले यहाँ धेरैवटा स्कुलको चाहिँ इम्पोर्ट गरेर पनि हेरेको छु। र अब मैले चाहिँ इमिस भर्न सुरु गर्नु पऱ्यो भने अब म के गर्छु भने यहाँबाट इमिस भर्न सुरु गर्छु। यो मानिलिउँ विज्ञान प्रवाह आधारभूत विद्यालय भन्नेको इमिस रहेछ। अब मैले इमिस यसलाई भर्न सुरु गरेँ भने अब त्यस पछाडि चाहिँ म स्टुडेन्टमा जान्छु। स्टुडेन्टमा गएपछि यहाँ भर्ने, यहाँ राख्ने नाम र हामीले चाहिँ अपलोड गराउने बेलाको नाम चाहिँ फरक हुनु हुँदैन। किनभने यहाँ तपाईँले विज्ञान प्रवाह आधारभूत भन्नुभयो, अब अपलोड गर्ने बेला त्यहाँ प्रोफाइल आउँछ। त्यो प्रोफाइलमा तपाईँहरूले चाहिँ विज्ञान प्रवाह बेसिक स्कुल भनेर लेख्नुभयो भने समस्या आउँछ। त्यो एउटै हुनुपर्छ। अनि त्यसपछि हेड टिचरको नाम पनि एउटै हुनुपर्छ र मोबाइल नम्बर पनि सेम हुनुपर्छ। यसमा चाहिँ एकदम विचार पुर्याउनुपर्छ। यदि त्यो भएन भने त्यहाँ प्रब्लम देखिन सक्छ, समस्या देखिन सक्छ। अब हामीले मानिलिउँ यहाँ विज्ञान प्रवाह मैले बेसिक स्कुल बनाइदिएँ। ल, मैले विज्ञान प्रवाह, सुन्दै हुनुहुन्छ सर?
हजुर रोशन सर, सुन्दैछौँ सर।
बेसिक स्कुल, सरी मैले ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने थियो।
रोशन सर अलि फास्ट भयो भन्ने कुरा आइरह्यो सर, अलि।
म यसलाई के सुरुदेखि त्यस्तो समस्या छ भने म सुरुदेखि जान सक्छु सर।
होइन कि सर, आजको समय लगभग 5 बढीमा 10 मिनट लिउँ, भएन भने भोलि हजुर पनि आइदिनु होला, सर पनि आउनुहुन्छ, मिलेर गरिदिनु न भोलि पर्सिसम्म सर।
हुन्छ सर, त्यस्तो समस्या हुँदैन। यदि त्यहाँ कुनै फाइलमा त्यस्तो समस्या आएको छ भने हेर यहाँ तल तपाईँहरूको एउटा फाइल चाहिँ के बनेर बसेको हुनसक्छ भने यहाँ हामीलाई नचाहिने फाइल बनेको हुनसक्छ क्या सर। यहाँ चाहिँ हाम्रो तल चाहिँ यसरी हेऱ्यौँ भने त्यहाँ हामीले के पनि हेर्नुपर्छ भने नि सर, यदि तपाईँहरूको समस्या आएको कुरो चाहिँ मैले त्यहाँ पनि समस्या देखिन्छ। हेर यहाँनिर हाम्रा चाहिँ विभिन्न खालका सिटहरू छन्, यहाँ बटन भन्यौँ, जनरल भन्यौँ, स्टुडेन्ट ट्र्याकिङ सिस्टम भन्यौँ। अनि यहाँ सेकेन्ड लास्टतिर एउटा चाहिँ के आउँछ भने एउटा चाहिँ त्यत्तिकै त्यो हाम्रो यो मेन्टेनेन्सको क्रममा छ नि त, यहाँतिर हामीलाई नचाहिने फाइल यसरी बनेको छ नि, हामीले यहाँ गएर चाहिँ त्यसलाई डिलिट गरिदिनुपर्छ क्या सर। जस्तै मैले फिजिकल उसलाई चाहिँ डिलिट गरिदिएँ भनेदेखि यहाँ यसरी चाहिँ यो त हामीलाई डिलिट गर्न मिलेन, किनभने उसले बनाएको पर्मानेन्ट फाइल हो नि त। त्यहाँ त्यस्तै फाइल बनेर बसेको छ भने त्यसलाई डिलिट गरेर फालिदियो भने पनि इमेजमा समस्या आउँदैन। कहिलेकाहीँ त्यसरी बनाएर पनि बस्छ क्या सर। सरले अघि त्यो जिप फाइलबाटै चाहिँ जुन इम्पोर्ट गर्न खोज्नुभयो नि, त्यो भएर समस्या आएको सर खास चाहिँ। अनि सरको त्यो हजुर कम्प्युटरमा पनि समस्या आउन सक्छ सर,
हजुर, त्यही यहाँ मेरोमा समस्या ल्यापटपमा।
त्यहाँ ल्यापटपमा समस्या हुनसक्छ सर त्यहाँ।
त्यो भर्जन नहुन सक्छ सर मेरोमा नि अलिक, त्यही भएर। हुन्छ।
त्यस्तो हुनसक्छ। त्यो रन टाइम एरर भन्ने चाहिँ समस्या सोल्युसन भइसकेको छ। बरु हाम्रो गाउँपालिकाबाट हेर्ने कुरामा चाहिँ समस्या भइरहेको छ कि सर।
अँ सर, त्यो
म गाउँपालिकाको पनि इमेज चलाउँछु होइन, अनि गाउँपालिकाबाट हेर्नेमा चाहिँ समस्या भइरहेको छ कि सर।
हजुर हजुर।
गाउँपालिकाबाट हेर्नेमा चाहिँ रिपोर्टहरू देखाइरहेको छैन, समस्या भइरहेको छ, मेन्टेनेन्स भनेर गरिरहेको छ। यसमा चाहिँ समस्या छैन, कन्भर्ट गर्नेमा चाहिँ समस्या छैन सर।
ए हजुर सर, त्यही त। रङ टाइम इरर चाहिँ समस्या हटाइसकेको यसपालिदेखि भन्ने।
हटेको छ सर, त्यसमा चाहिँ हटेको छ।
अँ एकदम एकदम।
हो, गाउँपालिकाबाट हुनेमा चाहिँ समस्या देखिएको छ सर। यहाँ मैले गाउँपालिका त्यसमा चाहिँ समस्या छ, यसमा चाहिँ छैन।
हजुर हजुर
यिनीहरूमा गाउँपालिकाबाट हेर्नेमा चाहिँ समस्या छ सर। यिनीहरूमा चाहिँ यहाँ रिपोर्ट नदेखाउने अनि मेन्टेनेन्स भनिरहेको छ क्या सर।
हजुर हजुर।
अपलोड गर्ने बेलामा चाहिँ हेर यस्ता समस्या देखाइरहेको छ क्या सर। यहाँ जस्तो मेन्टेनेन्स भनिरहेको छ नि सर, यसमा चाहिँ यो समस्या छ, एक हप्ताभरिमा चेन्ज होला होइन।
ए हजुर। हजुर सर।
जस्तै त्यो डिस्प्ले चाहिँ अन्डर the मेन्टेनेन्स भनिरहेको छ, प्लिज ट्राई अगेन लेटर भनिरहेको छ, यो चाहिँ समस्या छ।
उम्, उम्,
अपलोड गर्ने कुरामा चाहिँ समस्या छ अहिले, तर यो कन्भर्ट गर्ने कुरामा चाहिँ समस्या छैन सर।
हजुर।
त्यहाँ चाहिँ कम्प्युटरमा भएको चाहिँ एक्सेलमा चाहिँ अपडेट गर्नुपर्ने अथवा त्यसमा केही समस्या भएर हो, तर यो शिक्षा विभागको इमेजमा चाहिँ त्यस्तो केही समस्या देखेको छैन सर।
छैन। ए हजुर।
प्रदान गरेर भोलि र पर्सिको दिनलाई सहजीकरण गर्नुहुनेछ। साथसाथै रोशन सरले पनि सहजीकरण गर्नुहुनेछ। उहाँलाई पनि हामी विशेष आतिथ्य दिँदै र यस कार्यक्रमलाई सहज गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।